वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ धर्म टिभी नेपालमा। म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा उपस्थित भइसकेको छ दर्शकवृन्दहरू, विशेष भगवान शिवको शिव पूजा अर्चन विधिलाई लिएर। जति पनि दर्शकवृन्दहरू श्रावण महिनामा भगवान शिवको पूजा गरिरहनु भएको छ, एउटा भिडियो पहिला पनि प्राप्त भएको छ, तर यो भिडियो हामीले विशेष गरी राशि अनुसार र कुन कुराले अभिषेक गर्दाखेरि कुन विषयवस्तुको प्राप्ति हुन्छ, यी सबै कुराहरूलाई लिएर कुन कुराले अभिषेक गर्दाखेरि कुन विषयको मनोवाञ्छित फलको प्राप्ति हुन्छ भन्ने जानकारी दर्शकवृन्दहरू यस भिडियोको मार्फतबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, अवश्य पनि श्रावणको यस पुनीत महिना, भगवान शिवको महिना, एक मास पर्यन्त हामी सबैले भगवान शिवको पूजा अर्चना र सम्पूर्ण क्रियाकलापबाट भगवान शिवलाई मनाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्दहरू, यहाँहरूले पनि घर घरमा भगवान शिवको आराधना पूजा र अभिषेकको कर्म गरि नै रहनु भएको होला। एउटा विशेष कुरा म के भन्न चाहन्छु भन्दा दर्शकवृन्दहरू, भगवान शिवको पूजा गर्दाखेरि भगवान शिवको महाअभिषेकको विशेष विधान छ। यदि हामीले भगवान शिवको पूजा गर्यौँ तर यदि अभिषेक गरेनौँ भने त्यो शिव पूजा पूर्ण हुँदैन दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि भगवान शिवलाई कुन वस्तुबाट अभिषेक गर्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ भन्ने जानकारी मैले यस भिडियोको माध्यमबाट यहाँहरूलाई प्रदान गर्नेछु र यो भिडियो बहुतै महत्त्वपूर्ण रहेको छ दर्शकवृन्दहरू, किनकि सबैका समस्या अलग अलग छन्। कोही तन दुखी, कोही मन दुखी, कोही धनबिन रहत उदास। दर्शकवृन्दहरू, कसैलाई आर्थिक पक्षबाट समस्या छ, कसैको आर्थिक पक्ष त बलवान छ तर स्वास्थ्यबाट समस्या छ, कसैको स्वास्थ्य त ठिक छ तर पारिवारिक विषयवस्तु बिग्रिरहेको छ, कसैको पारिवारिक विषयवस्तु त ठिक छ तर सामाजिक विषयवस्तु बिग्रिएको छ, कसैको सन्तानको समस्या छ, कसैको श्रीमती वा श्रीमानको समस्या छ। त कुनै न कुनै माध्यमबाट प्रत्येक व्यक्ति दुखी छ। त्यसकारणले दर्शकवृन्दहरू, जुन रोग तपाईँको छ त्यो रोग अनुसारको यदि इलाज भयो भने सजिलै र सहज रूपमा हामी त्यस रोगबाट मुक्त हुन सक्छौँ। त्यसकारणले दर्शकवृन्दहरू, यदि तपाईँलाई डेङ्गु छ भने मलेरियाको दबाई खाएर डेङ्गु ठिक हुँदैन। त्यस्तै गरी पूजाको विधानमा पनि जुन अभिष्ट फलको प्राप्ति तपाईँ चाहनुहुन्छ त्यस अनुसारेण शिव पूजा गर्नुपर्यो। भगवान शिवको अभिषेक गरेर हामी सबैले भगवान शिवको अभिषेक गरेर हामीले सबै कुरा प्राप्त गर्छौँ, तर अभीष्ट वस्तुको विषयवस्तुको जानकारी पनि हामीलाई हुनैपर्छ दर्शकवृन्दहरू। त्यसर्थ आउनुहोस् आजको विशेष अङ्कमा यहाँहरूले भगवान शिवको महाअभिषेक सम्बन्धित विषयवस्तुमा सम्पूर्ण जानकारी प्राप्त गर्नुहुन्छ दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, यदि सन्तान प्राप्तिको तपाईलाई इच्छा छ, धेरै समय भयो, दाम्पत्य जीवनमा प्रवेश गरिसकेको छ, नाना प्रकारका उपायहरू गरेर हेरिसक्यौँ, हकिम वैद्य डाक्टर सबै काममा पुगिसक्यौँ, ज्योतिषाचार्य काममा धाइसक्यौँ, तर कुनै पनि रिजल्ट प्राप्त गर्नु भएन भने यसपालि दर्शकवृन्दहरू जो सोमबार आउँदैछ त्यस सोमबारमा हजुरले भगवान शिवलाई दुधबाट अभिषेक गर्नुहोस्। यदि दुधबाट भगवान शिवको अभिषेक भयो भने यहाँले सन्तान प्राप्ति गर्न सक्नुहुन्छ, सन्तानको अभिष्ट प्राप्तिको योग बन्छ दर्शकवृन्दहरू। त्यसर्थ आरोग्यता प्राप्ति र विशेष गरी सन्तान प्राप्तिको हेतु हामी सबैले भगवान शिवको दुधबाट अभिषेक गर्नुपर्ने हुन्छ। यदि तपाईलाई समृद्धि चाहिएको छ भने हामीले दहीबाट भगवान शिवको अभिषेक गर्नुपर्ने हुन्छ र विशेष गरी आरोग्यता प्राप्तिको योग पनि दहीबाट यदि भगवान शिवको अभिषेक हुन्छ भने हामीले प्राप्त गर्न सक्छौँ दर्शकवृन्दहरू। र यदि कुनै प्रकारको वृद्धि चाहिएको छ भने पनि, यदि तपाईलाई आफ्नो व्यापार फैलाउनु छ भने, तपाईले अवश्य पनि दहीबाट अभिषेक गर्नुहोस्, तपाईको व्यापार फैलिनेछ। त्यस्तै गरी अब कुराकानी गरौँ, यदि सम्बन्ध तपाईको बिग्रिरहेको छ, सानो सानो कुरामा तपाईको सम्बन्ध बिग्रिन्छ, आफन्तहरू रिसाइरहन्छन्, टाढा हुनेछन्, यस्ता कुराहरू बढी तपाईको जीवनमा चलिरहेको छ, बाणीमा कठोरता तपाईको यदि देखिन्छ भने, चाहँदा चाहँदै पनि मधुरता लिएर आउन सक्नु भएको छैन भने के गर्ने त? भगवान शिवोपरि महबाट अभिषेक गर्नुहोस् दर्शकवृन्दहरू। यदि भगवान शिवमाथि महबाट अभिषेक गरियो भने अवश्य पनि बाणीमा पनि मधुरता आउँछ, सम्बन्धमा मिठास आउँछ, आफन्तहरू पनि प्रसन्न हुन्छन्। त्यसर्थ अवश्य पनि महबाट अभिषेक गरौँ। यदि तपाईँ दर्शकवृन्दहरू तेज र ऊर्जाको प्राप्ति चाहनुहुन्छ, शरीर स्वस्थ चाहनुहुन्छ, सुडौल चाहनुहुन्छ, पौष्टिक चाहनुहुन्छ, विशेष गरी भगवान शिवोपरि गाईको घिउबाट अभिषेक गर्नुहोस् दर्शकवृन्दहरू। अवश्य पनि हजुरको स्वास्थ्य पनि श्रेष्ठ हुन्छ, तेज बढ्छ, हजुरको ओज बढ्छ र साथै ऊर्जाको मात्रामा पनि वृद्धि हुन्छ। अवश्य पनि घिउबाट अभिषेक गरेर भगवान शिवलाई हामीले मनाउन सक्छौँ दर्शकवृन्दहरू। यदि तपाईँ आफ्नो सबै पापहरूलाई प्रक्षालन गर्न चाहनुहुन्छ, केही गल्ती भयो, जाने अन्जानेमा पाप भए, तर तपाईँ चाहनुहुन्छ सबै पापको प्रक्षालन हो, शुद्ध बुद्ध मुक्तको भावना यदि तपाईँ राख्नुहुन्छ भने, मरणोपरान्त मुक्तिको चाहना यदि राख्नुहुन्छ भने दर्शकवृन्दहरू हामीले के गर्न सक्छौँ त? भगवान शिवोपरि गङ्गाजलबाट अभिषेक गरौँ, तीर्थजलबाट अभिषेक गरौँ। गङ्गाजल भनेको बागमतीको जल, गण्डकीको जल, कावेरीको जल, यमुनाको जल, यही गङ्गाजल हो दर्शकवृन्दहरू। र गङ्गाजलबाट अभिषेक गरेर हामीले मोक्ष प्राप्त गर्न सक्छौँ, शीतलता प्राप्त गर्न सक्छौँ, जीवनमा शान्ति प्राप्त गर्न सक्छौँ। इहलोकमा शान्तिको प्राप्ति हुन्छ भने परलोकमा मुक्तिको प्राप्ति हुन्छ। त्यसकारणले शान्ति र मुक्तिको प्राप्तिको इच्छा यदि तपाईलाई छ भने भगवान शिवोपरि गङ्गाजलबाट अभिषेक गर्नुहोस्। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि जीवनमा मिठास चाहनुहुन्छ भने अलिकति चन्दन लिनुहोस्, चन्दनलाई तपाईले पानीमा घोलिदिनुहोस् अनि त्यसबाट यदि भगवान शिवलाई अभिषेक गरियो भने जीवनमा मिठास पनि आउँछ र जीवनमा चरित्र पनि आउँछ, अनुशासन आउँछ जीवनमा र जीवनमा धर्म आउँछ, सबभन्दा ठुलो कुरो। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि तपाईको शरीरमा रगतको मात्रा कम भयो, हिमोग्लोबिनको समस्या भयो, व्हाइट सेल इत्यादिको समस्या भयो, के गर्ने त? कुन माध्यमबाट हामीले भगवान शिवलाई मनाउन सक्छौँ? अनारको रसबाट अभिषेक गरौँ दर्शकवृन्दहरू। अनारको जुसबाट यदि अभिषेक गर्नुभयो भने, अनारको रसबाट अभिषेक गर्नुभयो भने शरीरमा ब्लडको स्थिति स्ट्रङ हुन्छ भन्ने मान्यता छ। त्यसकारणले यदि हजुरलाई पनि कुनै प्रकारको ब्लड रिलेटेड समस्या भने यसपालि भगवान शिवोपरि अनारको रसबाट अवश्य पनि अभिषेक गर्नुहोला। यदि दर्शकवृन्दहरू तपाईँ चाहनुहुन्छ खुब धनधान्य र समृद्धि र ऐश्वर्यताको प्राप्ति, धनमा वृद्धि होस्, हजुरको सञ्चित धन पनि बढोस्, आएका स्थितिहरूमा सुधार आओस् र आर्थिक पक्ष सबल होस्, यसको लागि बहुतै सुन्दर उपाय छ। महाअभिषेक गरौँ उखुको रसको माध्यमबाट। उखुको रस यदि तपाईले प्राप्त गर्नु भएन भने विकल्पमा हजुरले जलमा अलिकति सक्कर हालेर, सक्करलाई घोलेर, चिनी होइन दर्शकवृन्दहरू, सक्कर घोलेर अनि त्यसपछि हजुरले भगवान शिवपरि अभिषेक गर्नुहोला। धनधान्यमा वृद्धि हुन्छ र ऐश्वर्यको प्राप्ति हुन्छ। त्यस्तै गरी दर्शकवृन्दहरू, यदि चाहनुहुन्छ हजुरका सबै शत्रुहरूको नाश होस्, शत्रुहरू शमन हुन्, त हामीले विशेष गरी के गर्न सक्छौँ? त्यहाँ कालो तिल लिनुहोस्, कालो तिललाई हजुरले जलमा भिजाइदिनुहोस् अनि त्यो तिलको जलको माध्यमबाट यदि अभिषेक गर्नुभयो भने सबै शत्रुहरू नाश भएर जान्छन् दर्शकवृन्दहरू। त्यस्तै गरी दर्शकवृन्दहरू, अन्य कुराहरूको विषयवस्तुमा विचार गर्दाखेरि यदि दर्शकवृन्दहरू तपाईँको जीवनमा तपाईँ चाहनुहुन्छ यश, मान र सम्मान, तपाईँको पद प्रतिष्ठा चारैतिर फैलियोस्, तपाईँको कीर्ति चारैतिर फैलियोस्, 10 दिशामा तपाईँको कीर्ति फैलियोस् भन्ने चाहना राख्नुहुन्छ भने तपाईँले भगवान शिवमाथि इत्रबाट अर्थात् फुलको रसबाट हजुरले अभिषेक गर्नुपर्ने हुन्छ। फुलको रसबाट अभिषेक गर्नुभयो भने विशेष तपाईँले यशको प्राप्ति गर्नुहुन्छ दर्शकवृन्दहरू। विशेष लक्ष्मीको प्राप्ति गर्न चाहनुहुन्छ, तपाईँले दुबोको रसबाट पनि अभिषेक गर्दा हुन्छ। दुबोको रसको माध्यमबाट विशेष शुद्ध लक्ष्मीको प्राप्ति हुन्छ।
त्यस्तै गरी दर्शकवृन्दहरू, जडबुद्धि भयो, तपाईको घर परिवारमा कसैको जडबुद्धि भयो, जति सम्झाउँदा पनि मान्दैन, या कुनै प्रकारको यदि एन्जाइटी प्रब्लम छ, डिप्रेसन प्रब्लम छ, अटिजमको शिकार छ बच्चा भने, यी सबै कुराहरू रहेका छन् भने दर्शकवृन्दहरू धेरै विचार नगरौँ। सोमबार आउनुभन्दा अघि नै आइतबारको रात्रिकालीन सत्रमा नै हजुरले ठुलो भाँडोमा जल भरेर अनि त्यसमा कुसा हजुरले राखिदिनुहोस्। रातभरि कुसा त्यहाँ राखिदिनुहोस् र बिहानको सत्रमा भगवान शिवोपरि कुशोदक जलबाट, दर्शकवृन्दहरू, कुशको जलबाट यदि अभिषेक गर्नुभयो भने जड बुद्धिको नाश हुन्छ। चाहे ठुला मानिस हुन्, चाहे बच्चा हुन्, अटिजम होस्, चाहे एन्जाइटी होस् या डिप्रेसन होस्, यी सबै कुराबाट हामीलाई मुक्ति मिल्छ कुशोदक जलबाट अभिषेक गरेर। दर्शकवृन्दहरू, यो रह्यो महाअभिषेकको विशेष विधानहरू। सँगसँगै अब केही विशेष कुराकानी गरौँ। भगवान शिवलाई अत्यन्त प्रिय छ बिल्वपत्र। यदि तपाईले भगवान शिवलाई बेलपत्र यदि चढाउनुहुन्छ भने ती सबै अभीष्ट मनोवाञ्छित फल प्राप्त गर्नुहुन्छ जो तपाईले अन्य कुनै ठाउँबाट प्राप्त गर्न सक्नु हुँदैन। त्यसकारणले भगवान शिवलाई बेलपत्र चढाउनु भयो भने इहलोकमा पनि सद्गति छ र परलोकमा पनि भगवान शिवको परमधामको प्राप्ति छ। दर्शकवृन्दहरू, त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिआयुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। त्यसकारणले भगवान शिवलाई यदि बिल्वपत्र चढाइयो भने त्यति विशेष महत्वता छ। त्यस्तै गरी यदि हामीले भगवान शिवलाई धतुराको फल चढायौँ भने क्रोधको नाश हुन्छ, क्रोध समाप्त हुन्छ दर्शकवृन्दहरू। र तपाईका भित्रका जति पनि वासना छन् ती सबै वासनाहरूबाट तपाई मुक्त हुन सक्नुहुन्छ। त्यही भएर दर्शकवृन्दहरू, लोकमा प्रचलित छ भगवान शिवलाई भाङ चढाउनु पनि। भाङ किन चढाइन्छ यो कुरालाई हामीले बुझ्नुपर्छ। भाङको तात्पर्य हो तपाईको वासना। जब तपाईले भगवान शिवलाई भाङ चढाउनुहुन्छ त्यो बेला तपाईले आफ्नो भगवान शिवलाई वासना चढाउनुहुन्छ। तपाईको काम, तपाईको क्रोध, तपाईको लोभ, तपाईको मद, तपाईको मोह, तपाईका अनेकानेक प्रकारका जति पनि कुसङ्गतिहरू छन् यी सबै कुसङ्गतिलाई भाङको रूपमा तपाईले भगवान शिवलाई चढाउनुहुन्छ, न कि भगवान शिवले त्यो भाङको आस्वादन गर्नुहुन्छ। दर्शकवृन्दहरू, भाङ भनेको एउटा बिम्ब हो तपाईको वासनाको। यदि तपाईको जीवनमा पनि अहंकारको बोलबाला छ, तपाई स्वाभिमान देखाउने चक्करमा यदि अहंकार देखाउनुहुन्छ भने र अहंकार यदि जीवनमा बढी आउँदैछ, भक्तिको स्थिति निर्माण भएको छैन भने तपाईले भगवान शिवपरि भस्म चढाउनुहोस्। दर्शकवृन्दहरू, भस्म चढाइसकेपछि भगवान शिवप्रति समर्पण भाव उत्पन्न हुन्छ र समर्पण भावले नै भगवानको परमधामको प्राप्ति गराउँछ। दर्शकवृन्दहरू, यो रह्यो दर्शकवृन्दहरू सम्पूर्ण जानकारी अभिषेक विषयवस्तुमा के गर्दाखेरि, के विषयवस्तु चढाउँदाखेरि विशेष फलको प्राप्तिका योगहरू र अवश्यमै पनि के चढाउनु हुँदैन यो कुरालाई पनि जानिराखौँ। विशेष गरी भगवान शिवलाई कहिले पनि तेल चढाउनु हुँदैन, कुनै पनि प्रकारको तेलबाट अभिषेक गर्नु उचित हुँदैन। दर्शकवृन्दहरू, यदि तेलबाट अभिषेक भएको छ भने अवश्य पनि क्षमा प्रार्थना गर्नुपर्ने हुन्छ। कतिपय विद्वानहरूले भन्नुहुन्छ कि सरसौँको तेलबाट शत्रुको नाश हुन्छ भनेर, तर म भन्छु कि शत्रुको नाश हुन्छ हुँदैन त्यो थाहा छैन, तर हजुरको सुकृत कर्मको नाश, सुकृत पुण्यको नाश चाहिँ अवश्य पनि हुनेछ दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि यदि काहीँ सरसौँको तेलको व्याख्या कुनै शास्त्रमा आएको छ भने पनि त्यो भगवान भैरवको निम्ति आएको छ कि भगवान भैरवलाई सरसौँको तेल चढाइयो भने शत्रुको नाश हुन्छ भनेर, न कि भगवान शिवपरि भगवान शिवलिङ्गमा चढाएर हामीले शत्रुको नाश गर्न सक्छौँ। दर्शकवृन्दहरू, त्यस्तै गरी हामीले कहिले पनि भगवान शिवपरि कुनै पनि प्रकारको रक्त चन्दन नचढाउँदाखेरि अति उत्तम हुन्छ। अबिर इत्यादि पनि जो रातो रहेको छ, रातो अक्षतहरू, यी सबै कुराहरू वर्जित बताइएको छ दर्शकवृन्दहरू। त्यस्तै गरी विशेष रूपमा चाहिँ हामीले कहिले पनि क्षत भएको, क्षय भएको, टुक्रिएका चावल पनि भगवान शिवमाथि कहिले पनि प्रयोग गर्नु हुँदैन। नभए के हुन्छ, तपाईका समस्त जति पनि सत्कर्म छन् ती सत्कर्मको नाश हुन्छ भन्ने व्याख्या गरिएको छ दर्शकवृन्दहरू। त्यस्तै गरी मुख्य कुरा के छ, जे चढाउनुहोस् बडा शुद्ध भावको साथमा चढाउनुहोस्। भगवान शिवले त भन्नुहुन्छ एक लोटा जल म माथि चढाइदिनुहोस्, तर यदि शुद्ध भाव छ भने मलाई अरू केही चाहिँदैन। त्यसर्थ यदि चढाउनु छ भने आफ्नो मनको भाव चढाउनुहोस् दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, अब हामीले यस भिडियोको माध्यमबाट प्राप्त गर्नेछौँ 12 राशिहरूको लागि के विषयवस्तुबाट अभिषेक गर्दाखेरि अभिष्ट फलको प्राप्ति हुन्छ र कुन राशिले चाहिँ कुन वस्तुको अभिषेक गर्ने। दर्शकवृन्दहरू, यदि तपाईँ मेष राशिमा पर्नुहुन्छ भने तपाईँले भगवान शिवमाथि दुध वा दहीको माध्यमबाट अभिषेक गर्नुपर्ने हुन्छ, किनकि मेष राशि भनेको अलिकति तापक्रम बढाउने र अलिकति क्रोध भएको राशि हो। त्यसकारणले गर्दा रिसलाई कन्ट्रोल गर्नको लागि हामीले दही वा दुधको अर्पण गर्यौँ भने यी सबै कुराहरूमा बडा उत्तम फलको प्राप्ति हुन्छ दर्शकवृन्दहरू। त्यस्तै गरी यदि तपाईँ वृष राशिमा पर्नुहुन्छ भने तपाईँले गुलाबको जलको माध्यमबाट अभिषेक गर्न सक्नुहुन्छ या फेरि इत्रबाट पनि, फुलको रसबाट पनि तपाईँले अभिषेक गर्न सक्नुहुन्छ। त्यस्तै गरी यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू तपाईँले दुबोको रसको माध्यमबाट अभिषेक गर्न सक्नुहुन्छ र साथै दुधबाट पनि अभिषेक गर्न सक्नुहुनेछ। त्यस्तै गरी दर्शकवृन्दहरू यदि तपाईँ कर्क राशिमा पर्नुहुन्छ भने गाईको काँचो दुधबाट तपाईँले अभिषेक गर्न सक्नुहुन्छ या शीतल जलबाट तपाईँले अभिषेक गर्न सक्नुहुनेछ। यदि तपाईँ दर्शकवृन्दहरू सिंह राशिमा पर्नुहुन्छ भने गंगा जलको माध्यमबाट अभिषेक गरौँ, शीतलता प्राप्त हुन्छ या फलको रसको माध्यमबाट अभिषेक गर्नुहोला। कन्या राशिमा यदि तपाईँ पर्नुहुन्छ भने दर्शकवृन्दहरू तपाईँले महबाट या कुशको जलबाट तपाईँले अभिषेक गर्न सक्नुहुनेछ र साथै दुधबाट पनि अभिषेक गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू त्यस्तै गरी यदि तपाईँ तुला राशिमा पर्नुहुन्छ भने तपाईले दहीबाट अभिषेक गर्न सक्नुहुन्छ या फेरि गंगा जलको माध्यमबाट अभिषेक गर्न सक्नुहुनेछ। यदि तपाईँ वृश्चिक राशिमा पर्नुहुन्छ भने दर्शकवृन्दहरू तपाईले दुधबाट अभिषेक गर्न सक्नुहुन्छ या फेरि चिनी या फेरि शक्कर मिश्रित जलबाट तपाईले अभिषेक गर्न सक्नुहुनेछ। यदि तपाईँ धनु राशिमा पर्नुहुन्छ भने केसर मिश्रित दुधबाट अभिषेक गर्नुहोस्, विशेष अभिष्ट फलको प्राप्ति हुनेछ। त्यस्तै गरी यदि तपाईँ दर्शकवृन्दहरू मकर राशि र कुम्भ राशि यी दुवै राशिमा तपाईँ पर्नुहुन्छ भने कालो तिलको जलबाट अभिषेक गर्न सक्नुहुनेछ र यदि तपाईँ मीन राशिमा पर्नुहुन्छ भने केसर मिश्रित दुध या शक्कर मिश्रित दुधबाट अभिषेक गरौँ या चन्दन मिश्रित जलबाट अभिषेक गर्दाखेरि पनि विशेष अभिष्ट फलको प्राप्ति हुनेछ। दर्शकवृन्दहरू यो रह्यो मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिहरूले भगवान शिवको अभिषेक गर्दाखेरि कुन वस्तुबाट अभिषेक गर्ने र के अभिष्ट फलको प्राप्ति तपाईले गर्न सक्नुहुनेछ भन्ने सम्पूर्ण जानकारी मैले यस भिडियोको मार्फतबाट यहाँहरूलाई प्रदान गरेँ। दर्शकवृन्दहरू अवश्यमै पनि यस युट्युब च्यानललाई यहाँहरूले सबैले सब्सक्राइब गर्नुहोला र यस कार्यक्रमलाई सेयर गर्नुहोला, किनकि भगवान शिवको अभिषेकको विषयवस्तुमा विस्तृत जानकारी यहाँहरूले प्राप्त गर्न सक्नुभएको छ। र दर्शकवृन्दहरू एक दुईवटा अझै विशेष जानकारी मैले यहाँहरूलाई प्रदान गर्नेछु। भगवान शिवको यदि तपाईँ अभिषेक गर्दै हुनुहुन्छ भने शुद्धताको एकदमै विशेष ख्याल राख्नुहोला। र कतिपय दर्शकवृन्दहरूको यो प्रश्न हुन्छ कि भगवान शिवमाथि चढेको जति पनि अभिषेक गरिएको विषयवस्तु हुन्छ ती विषयवस्तुहरूलाई हामीले खान सक्छौँ कि नै, त्यो प्रसादको रूपमा ग्रहण सक्छौँ कि नै? त हाम्रो शास्त्रले भनेको छ कि हामीले भगवान शिवको जो अभिषेक गर्छौँ त्यो अभिषेकको जललाई हामीले आफ्नो शिरमाथि राख्न सक्छौँ, तर हामीले पान गर्न सक्दैनौँ दर्शकवृन्दहरू। र भगवान शिवको विशेष भक्तिको साथमा, विशेष ऊर्जाको साथमा यस दिव्य श्रावण महिनामा भगवान शिवको अभिषेकको कर्म हामी सबैले घर घरमा गरौँ र घर घरमा हामीले अभिषेकको कर्म गरेर अगाडि बढौँ। दर्शकवृन्दहरू यी सबै कुराहरू भन्दै म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र समयानुसार प्रत्येक दिन दैनिक राशिफल यहाँहरूको युट्युब च्यानलको माध्यमबाट प्रकाशित हुँदैछ, यहाँहरूले हेरिरहनु भएको छ। यस युट्युब च्यानललाई यहाँहरू सबैले सब्सक्राइब गर्नुहोला। हस् त सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।